गुड मर्निङ साथीहरू, आज गोरखापत्र ज्ञान सागरमा छापिएका अति महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु। आजका यी महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर शिक्षक सेवा आयोग, लोकसेवा आयोग र विभिन्न संस्थान, ब्याङ्किङ लगायतका परीक्षाको तयारीमा रहनुभएका तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण हुन सक्दछन् यी समसामयिक विषयवस्तुहरू। र यो भिडियो जति लामो भए पनि अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, माथिल्लो त्रिशुली ए जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो भनेर रहेको छ। विक्रम सम्वत 2080 भदौ 16 गते, जुन रसुवा जिल्लामा रहेको छ। यसको विद्युत उत्पादन क्षमता 216 मेगावाट रहेको छ। सो जलविद्युत आयोजना विक्रम सम्वत 2083 मङ्सिरभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। यसको चाहिँ यो आयोजनाको शिलान्यास चाहिँ 2080 भदौ 16 गते गरिएको थियो। त्यसैगरी दोस्रो प्रश्नमा रहेको छ, विक्रम सम्वत 2080 मा उत्तम शान्ति पुरस्कारबाट प्रकाशित सम्मानित। दोस्रो प्रश्नमा रहेको छ, 2080 तपाईँको रहेको छ यहाँनिर, यो 2080 छ नि, हो यहाँनिर रहेको छ। विक्रम सम्वत 2080 मा उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ भनेर रहेको छ। यसको सही उत्तर हो नवराज केसी। उहाँको कृति थियो शून्यको मूल्य भनेर रहेको छ। यो पुरस्कार राशि 1 लाख रुपियाँको रहेको थियो। यो पुरस्कार विक्रम सम्वत 2044 सालदेखि प्रदान गरिँदै आएको छ। तेस्रो प्रश्नमा रहेको छ, नेपालले द्विपक्षीय हवाई सेवा सम्झौता गरेका मुलुकको सङ्ख्या कति पुगेको छ भनेर रहेको छ। नेपालले द्विपक्षीय हवाई सेवा सम्झौता गरेका मुलुकको सङ्ख्या चाहिँ 41 पुगेको छ। 41औं राष्ट्र चाहिँ रुवान्डा हो, जससँग 2080 पुस अथवा 2023 सन् 2023 डिसेम्बरमा चाहिँ नेपालले हवाई सम्झौता के गरेको थियो त गरेको थियो। अन्तिम राष्ट्र चाहिँ रुवान्डासँग। चौथो प्रश्नमा रहेको छ, भिजा पेमेन्ट एक्सिलेन्स अवार्ड 2023बाट सम्मानित वाणिज्यिक ब्याङ्क कुन हो भनेर रहेको छ। 4 नम्बर प्रश्नमा ग्लोबल आइएमएम ब्याङ्क हो, ग्लोबल आइएमएम ब्याङ्क लिमिटेड हो। विक्रम सम्वत 2080 पुसमा यसले चाहिँ वाणिज्यिक ब्याङ्कबाट सम्मानित भएको थियो। यो भिजा पेमेन्ट एक्सिलेन्स ब्याङ्क भनेर अवार्ड पाएको थियो। त्यसै गरी भिजा इन्टरनेसनलले डेबिट कार्ड प्रवर्धनमा उत्कृष्ट बनेको भन्दै अवार्ड प्रदान गरेको हो। ब्याङ्कले हालै मात्र भिजासँगको सहकार्यमा भिजा स्क्यान टु पे भुक्तानी प्रणाली सुरु गरेको छ। क्युआर मार्फत भर्चुअल भिजा कार्डबाट पेमेन्ट गर्न सकिने उक्त प्रविधि नेपालमै पहिलो भएको ब्याङ्कले जनाएको छ। पाँचौं प्रश्नमा रहेको छ, Non Resident Nepali Association NRNA California अमेरिकाद्वारा प्रदान गरिँदै आएको अन्तर्राष्ट्रिय स्वास्थ्य सेवा पुरस्कार 2023बाट सम्मानित हुने चिकित्साकर्मी को हुनुहुन्छ भनेर रहेको छ। मेडिकल अङ्कोलोजिस्ट डाक्टर अरुण साई हुनुहुन्छ। यो पुरस्कारको राशि 51,000 रुपियाँ र ताम्रपत्र रहेको थियो। यसअघि यो पुरस्कार डाक्टर शेरबहादुर पुनलाई प्रदान गरिएको थियो। छैटौँ प्रश्नमा रहेको छ, नेपालमा कति प्रकारको नागरिकता प्रदान गरिन्छ भनेर रहेको छ। 4 प्रकारको हो। एउटा वंशजको आधारमा, एउटा अङ्गीकृत आधारमा, एउटा समानार्थ र एउटा गैर आवासीय नागरिकता भनेर नेपालमा 4 प्रकारका नागरिकताहरू प्रदान गरिन्छ। सातौँ प्रश्नमा रहेको छ, विवाह अघि स्नातक उत्तीर्ण गर्ने छात्रालाई 1 लाख रुपियाँ प्रदान गर्ने स्थानीय तह कुन हो? यो मरेड गाउँपालिका सिन्धुली रहेको छ, जसले विवाह अगाडि स्नातक उत्तीर्ण गर्ने छात्रालाई चाहिँ 1 लाख रुपियाँ प्रदान गर्ने के गरेको छ त घोषणा गरेको छ। आठौँ नम्बर प्रश्नमा रहेको छ, मिटर ब्याजीलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? यो विक्रम सम्वत 2080 वैशाख 20 गतेदेखि कार्यान्वयनमा आएको हो। नौौँ प्रश्नमा रहेको छ, भारतको हरित क्रान्तिका वैज्ञानिक स्वामीनाथको निधन कहिले भएको हो? सन् 2023 सेप्टेम्बर 28मा चाहिँ यो हरित क्रान्तिका वैज्ञानिक स्वामीनाथको निधन भएको हो। दशौँ प्रश्नमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद सदस्यमा नेपाल कहिले निर्वाचित भएको हो भनेर रहेको छ। यो संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा नेपाल सदस्यमा निर्वाचित भएको विक्रम सम्वत 2023 जुन 8 गते, यो चाहिँ चौथो पटक हो नेपालको। 11औं प्रश्नमा रहेको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा कसले गर्दछ? अर्थ मन्त्रालय यसको सही उत्तर हो। 12औं प्रश्नमा छ, नेपालमा जिउँदो शहीद भनी कसलाई चिनिन्छ? टङ्कप्रसाद आचार्य। 13 प्रश्नमा रहेछ, विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउने देश कुन हो? चीन यसको सही उत्तर हो। 14औं प्रश्नमा पछिल्लो समय भारतमा देखिएको कोरोनाको नयाँ भेरिएन्ट कुन हो भनेर रहेको छ। JN.1 यसको सही उत्तर रहेको छ। WHOले यो भेरिएन्ट ओमिक्रोन भेरिएन्टको सन्तति भएको जनाएको छ। यो भेरिएन्टबाट भारतमा सङ्क्रमण फैलिरहेको साथै मृत्यु हुने क्रम पनि बढिरहेको बताइएको छ। विश्व स्वास्थ्य सङ्गठनले यसलाई घातकका रूपमा हिसाबले न्यून घातक बनाएको जनाएको छ। 15औं प्रश्न रहेको छ, नेपाल वायु सेवा निगमले अपाङ्गता भएका यात्रुलाई हवाई भाडामा 50% छुट दिने निर्णय कहिले गरेको हो भनेर रहेको छ। यो विक्रम सम्वत 2080 मङ्सिर 17 गते चाहिँ नेपाल वायु सेवा निगमले अपाङ्गता भएका व्यक्तिलाई आफ्नो हवाई भाडामा 50% छुट दिने निर्णय गरेको थियो। यसको सुरुमा टिकट काट्ने दुई यात्रुलाई आन्तरिक उडानमा 50% शुल्क छुट दिइनेछ। रातो, निलो र पहेँलो वर्गको अपाङ्गता परिचय पत्र भएकाले यो छुट पाउनेछन्। 16औं प्रश्नमा रहेको छ, राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? बैरागी काइँला। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको थियो। त्यसै गरी रहेको छ 17औं प्रश्नमा रहेको छ, नेपालको दोस्रो ठुलो विद्युत सब स्टेसन कहाँ निर्माण गरिएको छ? सुनसरी जिल्लामा निर्माण गरिएको छ। सुनसरीको इनरौवामा निर्मित 400 केभी क्षमताको इनरुवा सब स्टेसनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2080 पुस 6 मा उद्घाटन गर्नुभएको हो। उद्घाटन भएसँगै ग्यास इन्सुलेटेड प्रणाली GISमा आधारित स्वचालित सब स्टेसन चालु भएको छ। त्यसैगरी 18औं प्रश्न रहेको छ, प्रदेश व्यवस्थापिका कति सदनात्मक हुने संवैधानिक प्रावधान छ? एक सदनात्मक हो प्रदेश सभा। 19औं प्रश्नमा रहेको छ, ओजन तहमा प्वाल परेको पत्ता लगाउने भू उपग्रह कुन हो भनिरहेको छ? निम्बस हो। 20औं प्रश्नमा रहेको छ, मन्त्री परिषदको 2080 पुस 5 गतेको निर्णय अनुसार नेपालका कति जाति अल्पसंख्यकको सूचीमा सूचीकृत भएका छन् भनेर रहेको छ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो जात जातिको बारेमा लोकसेवा शिक्षक सेवामा चाहिँ सोध्छ। 115 जाति 2080 पुस 5 गतेको मन्त्री परिषदको निर्णय अनुसार 115 जाति चाहिँ यो जात जातिको अल्पसंख्यक सूचीमा परेका छन्, सूचीकृत भएका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि मन्त्री परिषदले चाहिँ 115 जातिलाई अल्पसंख्यकको सूचीमा राखेको छ। मन्त्री परिषदको पुस 5 गतेको बैठकले गृह मन्त्रालयको सिफारिस बमोजिम 0.5% भन्दा कम जनसङ्ख्या रहेका जात जातिलाई के गरेको छ त अल्पसंख्यकका रूपमा तोक्ने निर्णय गरेको हो। 0.5% यो जनसङ्ख्याको आधारमा अल्पसंख्यकमा तोक्ने निर्णय गरेको हो। जात जातिको विवरण राजपत्रमा प्रकाशित भए पश्चात सार्वजनिक हुनेछ भनेर रहेको छ। त्यसैगरी पछिल्लो जनगणना अनुसार नेपाल सरकारले अल्पसंख्यकका रूपमा तोकेका जात जातिलाई निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि पहिचान गर्ने गरेको छ। 21औं प्रश्नमा रहेको छ, बेलायतको पहिलो महिला प्रधानमन्त्री को हुन् भनेर रहेको छ। मार्गरेट थ्याचर कन्जर्भेटिभ पार्टीको दलकी नेत्री हुन् उनी। 22औं प्रश्नमा रहेको छ, नेपाल सरकारले हडताल गर्न निषेध गरेका आवश्यक क्षेत्र कति रहेका छन् भनेर रहेको छ। 25वटा रहेका छन्। नेपाल सरकारले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी दिएका आवश्यक सेवामा हडताल गर्न निषेध राजपत्रमा प्रकाशित गरी मिति 2070 मङ्सिर 28 गते सो स्थान 25 स्थान घोषणा गरेको छ। डाक, तार वा टेलिफोन सेवा, जल, स्थल र हवाई मार्गबाट यात्री वा मालसामान ओसारपसार गर्ने यातायात सेवा, हवाई अड्डा, हवाई जहाजको रेखदेख, त्यसको सञ्चालन वा मर्मत गर्ने कामसँग सम्बन्धित सेवा, हवाई ग्राउन्ड, रेलवे स्टेसन वा सरकारी गोदाममा मालसामान ओसार पसार गर्ने वा राख्ने, झिक्ने वा थन्काउने कामसँग सम्बन्धित सेवा, प्रिन्ट वा सरकारी छापखाना सम्बन्धी सेवा, हात हतियार, खरखाजना वा अरू कुनै सैनिक सरसामानको उत्पादन गर्ने, थन्काउने, वितरण गर्ने कामसँग सम्बन्धित नेपाल सरकार रक्षा व्यवस्थाको कुनै सेवा, सञ्चार सेवा, आन्तरिक सुरक्षा कार्यसँग सम्बन्धित सेवा, खानेपानी सञ्चालन तथा वितरण सेवा, पर्यटन आवास मोटेल, होटल, रेस्टुरेन्ट र रिसोर्ट सम्बन्धी सेवा, पेट्रोलियम पदार्थ, एलपी ग्यास समेतको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा, अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा, एम्बुलेन्स जस्ता सेवा, औषधि निर्माण तथा बिक्री वितरण सम्बन्धी सेवा, फोहोर मैला सङ्कलन, ढुवानी, प्रशोधन, विसर्जन स्थान निर्माण, पूर्वाधार निर्माण र सङ्कलन स्थल एवं व्यवस्थापन क्षेत्रसँग सम्बन्धित सेवा, बैङ्किङ सेवा, बिमा सेवा, विद्युत सेवा, दैनिक उपभोग्य वस्तुहरू, खाद्यान्न, चामल, दाल, नुन तेलको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा, मौसम पूर्वानुमान, बाढी पूर्वानुमान तथा पूर्व सूचना सेवा, मास्क सम्बन्धी सेवा, ह्यान्ड सेनिटाइजर सम्बन्धी सेवा, भेटेनरी सेवा, काउन्सिलर सेवा विभागबाट प्रदान हुने सेवा, राहदानी विभागबाट प्रदान हुने सेवा, इन्टरनेट सेवा, यी क्षेत्रहरूमा चाहिँ आम हडताल गर्न नपाइने सरकारले सूचना राजपत्राङ्कमा पत्रमा प्रकाशित गरी यो घोषणा गरेको छ। त्यसै गरी 23 नम्बर प्रश्नमा रहेको छ, नातिकाजी राष्ट्रिय विशिष्ट सम्मान 2080बाट सम्मानित हुने प्रतिभा को हुनुहुन्छ भनेर रहेको छ। गीतकार आनन्द अधिकारी, सुनिल थापा, भूषणा पोखरेल, राम भट्टराई र वसन्त विद्यासी थापा, वाद्यवादक केशव सुनाम, कुमार सिंह र सुवर्ण लिम्बू, परम्परागत सङ्गीतकार धर्म मुनिकार र गायक सुदेश शर्मा, नातिकाजी राष्ट्रिय सङ्गीतकार पुरस्कार गीतकार विजय शिवाकोटी, गायक शिशिर योगी र बानिका प्रधान तथा सङ्गीतकार राजन राज शिवाकोटी, नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कारमा गायक सञ्जय तुम्रुक, गायिका रचना रिमाल र सङ्गीतकार विक्रम थापा र प्रकाश मिश्र, नातिकाजी राष्ट्रिय लोकसङ्गीत पुरस्कार लोकगायक अमृत खाती, नातिकाजी राष्ट्रिय कला पत्रकारिता पुरस्कार शान्तिप्रिय र कृष्ण भट्टराईलाई के गरिएको छ, सम्मानित गरिएको छ यो पुरस्कारबाट। र यसको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। सङ्कलन गर्ने लोकसेवा सामग्री गोरखापत्रमा सङ्कलन गर्ने चाहिँ टङ्क केसी हुनुहुन्थ्यो। साथीहरूले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि यस्तै महत्त्वपूर्ण समसामयिक विभिन्न सूचनाहरू तपाईँको मोबाइलमा सबैभन्दा पहिला नोटिफिकेसन मार्फत प्राप्त हुनेछन्।